नमस्कार, आज मैले हजुरमाझ एउटा यस्तो रेसिपी बनाउन जाँदैछु जसलाई कसैले कदरै गर्दैन, सधैँभरि खान चाहिँ परिरहेको हुन्छ। त्यो हो आलु र गोबीको अर्थात् काउलीको तरकारी। यो काउलीको तरकारी खाना बनाउन जति मिठो बनाउन सकियो त्यति मिठो हुन्छ। यसलाई बनाउनको लागि मैले आज चाहिँ आलु उसिन्नको लागि कुकरमा ढक्कन लगाएर यसलाई थोरै पानी राखेर चाहिँ सिटी लगाउन जाँदैछु। सबैभन्दा पहिला यसरी सिटी लगाइसकेपछि अर्कोतिर काउलीलाई चाहिँ मैले छुट्टै काटेर राखेपछि त्यसलाई मैले पानी उमाले, थोरै पानी राखेर चाहिँ यसलाई काउलीलाई उमाल्न राख्दैछु। अलग अलग राख्दैछु किनभने काउली चाहिँ एकदम छिटो पाक्छ, आलु चाहिँ अलि टाइम लाग्छ। काउली धेरै पाक्यो भने चाहिँ राम्रो हुँदैन। यतातिर टमाटर अनि आलुहरू काटेर राख्यो भने यतातिर मसलाको लागि मैले जिरा धनियाँ भुट्दैछु। एकदमै सरल तरिकाले एकदमै मिठो तरिकाले कसरी पकाउने भन्ने छ भने मैले पकाउँदै जाँदैछु। अब यता चाहिँ मैले मसलालाई पिस्दैछु, जिरा लसुन अनि धनियाँ सबै राखेर यसरी मैले चाहिँ पिस्दैछु। अब मैले पकाउन सुरु गर्दैछु। लगभग 2 चम्चा जति तेल राख्दैछु। तेल पनि मैले धेरै राख्दिनँ। जसरी बनाउँदैछु त्यो एकदम सिम्पल तरिकाले बनाउँदैछु। यति मिठो हुन्छ यो तरकारी, यसरी बनाउँदाखेरि ट्राई गर्नुहोला, मजा आउनेछ। आज चाहिँ मैले यसरी राखिसकेपछि तेल राखिसकेपछि जिरा राखेँ 1 चम्चा, त्यसपछि दुईवटा खुर्सानी राखेँ। खुर्सानी अलिकति पिरो चाहिन्छ भने अझै एड गर्दा पनि हुन्छ, अझै थप्दा पनि हुन्छ। यसरी लगभग दुईवटा फुलिसकेपछि अब त्यसमा मैले प्याज राख्दैछु। यो प्याज चाहिँ मसिनो बनाएर मैले एउटा मिडियम साइजको प्याज लिएको थिएँ, त्यसलाई राख्दैछु। प्याजलाई यसरी राखिसकेपछि प्याजलाई चाहिँ राम्रोसँग फुर्न दिनुपर्ने हुन्छ, अर्थात् फ्राई हुन दिनुपर्छ। यसलाई राम्रोसँग फ्राई हुनको लागि छोड्दैछु मैले। यसरी प्याजलाई राम्रोसँग फ्राई हुनको लागि मैले 2 मिनट जति यसलाई चाहिँ यसरी लगातार चलाएँ। अब यत्तिको भएपछि चाहिँ त्यो जुन पिसेको मसला छ त्यसलाई राख्दैछु। लसुन, प्याज, अनि त्यसपछि धनियाँ अनि जिरालाई भुटेर मैले जुन पिसेको थिएँ, यसरी पिस्दाखेरि सरल तरिका छ, टेस्ट चाहिँ एकदमै मिठो हुन्छ। यसरी एकपटक ट्राई गर्नुहोला। मैले चाहिँ धेरैजसो यसरी नै बनाउने गर्दछु। यसरी पिसिसकेपछि यसलाई राखेर राम्रोसँग चलाएर मसलालाई एकछिन फुर्न दिँदैछु। त्यसपछि यसमा चाहिँ मैले अब बेसार राखेँ अनि स्वादअनुसार मैले नुन राखेँ। त्यसरी बेसार र नुन राखिसकेपछि यसमा चाहिँ मैले अब राम्रोसँग मिक्स गर्न जाँदैछु। मिक्स गरेर यसरी सबै चिजलाई मिक्स गरिसकेपछि यसलाई चाहिँ मैले लगभग 1 मिनट जति यसरी फ्राई गर्नको लागि छोडिदिँदैछु। यसरी छोडेपछि यसमा मैले अब टमाटर एड गर्दैछु। टमाटर एड गरेपछि राम्रोसँग टमाटरलाई पाक्नको लागि मैले केही समय यसलाई पकाउन जाँदैछु। यसरी टमाटरलाई राम्रोसँग लगातार चलाएर पकाउनु पर्ने हुन्छ। एकछिन टमाटर पकाउनको लागि लगभग 1-2 मिनट छोडिदिउँ। टमाटरलाई छोपेर मैले पकाउन जाँदैछु भने यतातिर काउली पनि रेडी भइसकेको छ, उसिनिसकेको छ भने यतातिर हामीहरूको आलु पनि रेडी भइसकेको छ। अब यसलाई लगभग हामीले टमाटरलाई 2 मिनट जति उसिनिसकेपछि अब टमाटर चाहिँ हामीहरूको रेडी भइसकेको छ। अब यतिको भइसकेको टमाटरमा चाहिँ मैले लगभग फेरि पनि 1 मिनट जति फेरि ढक्कन लगाएर पकाउँदैछु, किनकि टमाटर एकदमै राम्रोसँग पाक्यो भने चाहिँ हामीहरूको यो टमाटरको जुन प्याज लसुन मसलाहरूको पेस्ट छ, यो पेस्टले नै हामीहरूको सब्जी मिठो हुने हो। त्यस कारणले यसलाई राम्रोसँग पकाउनुपर्छ, अल्छी नगरिकन लामो समयसम्म लगाएर छोपी छोपी पकाउनु पर्ने हुन्छ। मसला राम्रोसँग पाक्यो भने हामीहरूको तरकारी एकदमै मिठो हुन्छ। अब यसरी मैले आलु र हामीहरूको जुन काउली थियो त्यसलाई मैले राखेर अब चाहिँ यसलाई मैले चलाउन जाँदैछु। यसलाई यसरी राम्रोसँग मिक्स गरेर हामीहरूले चाहिँ धेरै चलाउनु हुँदैन। हामीले उसिनिसकेको छौँ, हामीहरूले जुन आलु पनि उसिनिसकेको छ अनि त्यसपछि चाहिँ यो हामीहरूको काउली पनि उसिनेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीहरूले मात्र यसको मसलाहरू सबै आलु र काउलीमा पुर्याउने मात्र हो। अब त्यस कारणले चाहिँ मैले यसलाई राम्रोसँग मिक्स गर्दैछु। राम्रोसँग मिक्स गरिसकेपछि अब चाहिँ यसलाई मैले छोपेर पकाउँदैछु। छोपेर पकाउनाले हामीहरूको सबै तरकारीमा चाहिँ एकदम राम्रोसँग मसला भित्र जान्छ, जसले गर्दा हामीहरूको तरकारी एकदमै स्वादिलो हुन्छ। अब यसलाई मैले छोपेर पकाउँदैछु। हामीहरूको यसरी छोपेर लगभग 2-3 पटक यसरी एक एक मिनटको अन्तरालमा छोपेको चाहिँ जुन हामीले चलाउँदै छोप्दै चलाउँदै छोप्दै गऱ्यौँ भने पानी हाल्नु हुँदैन। यसमा पानी हाल्यौँ भने चाहिँ हामीहरूको तरकारी खल्लो हुन्छ। काउलीको तरकारी नकालिकन यसरी हामीहरूले आरामसँग बिस्तारै गर्नुपर्ने हुन्छ। यो एकदमै मिठो हुन्छ, एकदमै टेस्टी हुन्छ। यतातिर मैले चाहिँ जुन रोटी बनाउँदैछु काउली आलुसँग तरकारीसँग खानको लागि, रोटी चाहिँ यसरी फुक्क फुक्क फुक्ने जस्तो हजुरहरूबाट बन्दैन भने कमेन्ट गर्नुहोला, मैले यो तरिका पनि हजुरहरूलाई भन्नेछु। यसरी रोटी बनाउँदैछु काउलीसँग खानको लागि। मेरो रोटी पनि तयार भइसकेको छ पनि यतातिर काउलीको तरकारी पनि पर्फेक्ट तयार भइसकेको छ, एकदम पर्फेक्टली तयार भइसकेको छ। अब यसमा लास्टमा मैले थोरै धनियाँको पत्ता राखेँ, धनियाँको पात। यसरी हजुरहरूले पनि बनाउनुहोला र खानुहोला र हजुरको अनुभव जानुका रेसिपी किचनमा सेयर गर्नुहोला। आजको लागि यति नै। Okay, bye.